नमस्ते सम्पूर्ण मेरो युट्युब भ्लगमा पाल्नुहुने सम्पूर्ण साथीहरू। आज बिहानै हाम्रो कम्पनीबाट देखिएको भ्युज यसो भिडियो बनाउनु मन लाग्यो। अनि के छ हालखबर तपाईँहरूको? आरामै हुनुहुन्छ होला? म पनि आरामै छु, जसोतसो चलिरहेको छ मलेसियाको बसाइ। यसरी विकास त कहिले पो होला हाम्रो देश, विकास हुँदैन कि जस्तो लाग्छ। यस्तो विकासको एउटा अवधारणा लिएर आउने, भिजन लिएर आउने नेता पक्कै पनि आउँछ होला जस्तो पनि लाग्छ। तर उही पुरानो पार्टी पुरानो दल भयो भने त सधैँ नेपाली युवा युवतीहरू, नेपालको राम्रो मेनपावरहरू विदेशिने अनि विदेशमा अमूल्य श्रम बेचेर विदेशीहरूलाई नै धनी बनाउने, विदेशका कम्पनीहरू विदेशका मान्छेहरू नै धनी बन्ने अवसरहरू आइरहने होला। गाह्रो छ। अब सबैजनाले बुझेर पढ लेखेको दक्ष, जसले नेपालको विकासको लागि खाका कोर्न सक्ने, एउटा नयाँ सिस्टम बनाउन सक्ने, सबै नेपालीहरूलाई नेपालमा बसेर ढुक्कसँग आफ्नो रोजगारी गर्न सक्ने, आफ्नो व्यवसाय गर्न सक्ने वातावरण बनाउन सक्ने नेता चाहिएको हो देशलाई। त्यसैले गर्दा कामना गरौँ, अवश्य पनि भविष्यमा त्यस्तो अवस्थाहरू आउला जस्तो लाग्छ। यतातिर केएल देखिरहेको छ, मलेसियाको राजधानी केएल।
Masuk, masuk.
पुरा चराहरू बासिरहेको अवस्था छ। अब गाडीहरू थोरै थोरै चल्न थालिसक्यो। यहाँबाट हामी बस्ने ठाउँ पेटालिङ जायबाट सुबाङ जायसम्मको ट्याक्कै भ्युजहरू देखिँदो रहेछ। यहाँबाट दामी भ्युज आइरहेछ, देखिरहेछ। बिहान अब पानी पर्ने जस्तो मौसम पनि छ, पुरा बादल लागिरहेको अवस्थाहरू पनि हो। बढ्दैछ गाडीहरू बिस्तारै बाटोमा। 12-1 बजीतिर त यस्तो भिड हुन्छ। भिडियोमा आएर कमेन्ट, लाइक, सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। र सब्सक्राइब गर्नुभयो भने म पनि आफ्नो प्रोफाइल चेक गरेर सब्सक्राइब लिस्टमा हेर्दाखेरि कसले सब्सक्राइब गर्नुभयो ठ्याक्कै त्यहाँ देखाउँछ, अनि म पनि सब्सक्राइब ब्याक दिनेछु। तपाईँहरू सबैजनालाई भन्न चाहन्छु, मेरो प्रोफाइलसम्म आएर फुल वाच कमेन्ट छोड्नुहोला भन्न चाहन्छु सबैजनालाई। हस् त, धन्यवाद।